म पैसा कमाउनलाई पैसा तिरेर विदेश गएको, तर मेरा नेता विदेश घुम्नकै लागि मैले कमाएको पैसा लिएर जान्छन्। मैले कमाएको पैसाले मेरा छोराछोरी र परिवारलाई मिठो खुवाउन, राम्रो लगाइदिन मलाई हम्मे हम्मे हुन्छ। तर मेरा नेता नेता भएकै कारण बिना जागिर मिठो खान्छन्, राम्रो लाउँछन्, देश विदेश घुम्छन् र हामीमाथि मन परेको आफ्नै नियम बनाउँछन्। हामी कस्तो अभागी जनता। हामी बुढेसकालका हाम्रा बुवा आमाहरूलाई सामान्य बिरामी हुँदा नेपालकै कुनै अस्पतालमा उपचार गराउन सक्दैनौँ, तर हाम्रा नेता हामीले कमाएको पैसा लिएर स्वास्थ्य परीक्षण गर्नको लागि विदेश जान्छन्। साँच्ची म दोधारमा छु, नेताहरू हामीभन्दा धनी हुन् कि गरिब? सरकारी तलब खाएर देश र जनताको सुरक्षा गर्छु भनेर बाचा गरेका सुरक्षाकर्मीहरू नेताकै पछि पछि हिँड्नुपर्छ, उनकै सुरक्षा गर्दै। उनको सुरक्षाको लागि यति खटिनुपर्छ, न दिन न रात, न घाम न पानी, न हावा न हुरी, केही नभनी उनको पछि पछि हिँड्दा हिँड्दै उता त्यही सुरक्षाकर्मीका चेलीहरू बलात्कारपछि मृत्यु हुन्छ। आफ्नै चेलीहरूको सुरक्षा गर्न नसक्ने हामी सुरक्षाकर्मी नेताको दुरुस्त सुरक्षा गर्नुपर्छ। गाडीको भाडा तिर्न नसकेर पैदल हिँड्ने हामी नेताहरूलाई करोडौँ पर्ने बुलेट प्रुफ गाडीमा चढाउँछौँ। साँच्ची हाम्रो नेपालमा जनताको शासन कहिले आउने हो? जनताले सुख कहिले पाउने हो? नेता र जनता समान कहिले हुने हो? के यो सम्भव होला त?